आज एउटा सिरियस कुरा गर्न गएको छौँ हामी about Aawaran skin and hair clinic. म यति छिटो चाहिँ घरबाट निस्किँदैन,
You just can't imagine.
के चाहिँ इफेक्टिभ छ त्यो बारे चाहिँ हामी भन्छौँ, होइन त? Welcome back to our Rabin Shrestha vlog. आज चाहिँ एउटा सिरियस कुरा गर्न गएको छौँ हामी about Aawaran skin and hair clinic. त्यो क्लिनिकको चाहिँ आज हामीले चाहिँ पर्दाफास गर्दैछौँ। अनि तपाईँहरूले पुरा भिडियो हेरेर मात्रै चाहिँ जज गर्नुहोला हामीले भनेको कुरा साँचो हो कि होइन भन्ने कुरा। विगत धेरै अगाडिदेखि चाहिँ उसले मैले होइन त्यहाँको चाहिँ स्किन सम्बन्धी अनि त्यसपछि हेयर सम्बन्धी चाहिँ सेवाहरू लिइरहेको थियौँ होइन। अनि आज पनि जान लागेको हामी। अनि हाइड्रा फेसियल होइन, Hydra facial मैले 3 चोटि कि 4 चोटि गरेँ, उसले पनि एक दुईचोटि गरेँ क्यारे होइन, धेरैचोटि।
Hydra facial. मैले धेरैचोटि गरेँ।
ओके। अनि त्यो सँगसँगै अनि मबाट चाहिँ चिनेकाहरूले पनि त्यहाँ गएर हाइड्रो फेसियल गर्नुभएको छ, जस्तै धरानबाट होइन, युएसबाट पनि गर्नुभएको छ। अनि उहाँले भनेको कुरा पनि आज जे छ त्यही दुधको दुध पानीको पानी भन्छौँ हामी है। यसमा चाहिँ अब अहिले हामी जाँदैछौँ, 11:30 बजे बोलाउनु भएको छ, हामी त्यहाँ गएर फेरि कुरा गर्छौँ। शनिबारको दिन भएर पनि हो कि तिहार लागेर पनि हो कि आज पनि सुनसानै छ। अलि यति छिटो चाहिँ सुनसानै हुँदो रहेछ। प्रायः म यति छिटो चाहिँ घरबाट निस्किँदैन, लेट उठ्ने बानी र लेट सुत्ने बानी भएकोले कहिलेकाहीँ यसो छिटै उठ्दाखेरि चाहिँ रमाइलो हुँदो रहेछ भन्ने चाहिँ आज मैले फिल गरेँ।
स्टार्ट हुनु परेन भाइ, पेट्रोल हाल्नुपर्छ।
हाल्न त नि यार, तेरो मुख जस्तो स्टार्ट हुँदैन जुन बेला पनि, पत्र पत्र पत्र।
Hey, Thirst, come drop that.
अब हामी क्लिनिकतिर अगाडि बढ्दैछौँ। के अरे फेरि गर्दा भगवान्, यसको त बानी भएर कहिले नसुध्रिने भयो यार। हामी चाहिँ आइपुगेका छौँ।
तपाईँ मलाई छोडेर हिँड्ने होइन, मैले तपाईँलाई छोडेर हिँडिदिएको। अब ड्रप गरिदिएँ म ड्राइभ
हामी चाहिँ आइसकेका छौँ। हामी खास हाइड्रा फेसियल गर्न आएको। हाइड्रा फेसियल पछि के कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यो खास देखाउन आएको हामीले चाहिँ
पर्दाफास गरेर।
पर्दाफास गर्न आएको। हाइड्रा फेसियल गरिसकेपछि के हुँदो रहेछ त भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई साँच्चै कुरा भन्छु। यो हो लोकेसन चाहिँ होइन, यो किङ्सवेको पुलिस स्टेसन, यो किङ्स लन्च, त्यसको ठ्याक्कै अपोजिट हो है यो चाहिँ। के खै मलाई थाहा भएन,
म नेचुरली राम्रो हो।
थाहा भएन, आज मलाई थाहा भएन।
म आजदेखि म 20-25 दिनमा म एकदम वेट घटाउनेवाला छु। You just can't imagine म कति धेरै घट्छु भनेर।
अहिले अनुसारजीको अनुहार यस्तो छ। हाइड्रो फेसियल गरिसकेपछि कस्तो हुन्छ त्यो आज दुधको दुध पानीको पानी भन्न आज आइरहेको छौँ है। आज जे भन्छौँ हामीले मनदेखि भन्छौँ होइन त।
अरूहरूको बिहे भएपछि माया बढ्छ भन्छ, हाम्रो घटिरहेछ, कुन दिन सकिन्छ, रित्तो हुन्छ, खाली हुन्छ। ए बेबी
के
ए नबोल्न यसरी, ऊ कपहरू के अरे त्यो किन्नु जानु है चम्चा। ल अब हामी एकछिन कुरिरहेछौँ, अनि अब आउनुहुन्छ, हाइड्रोफेसियल गर्छौँ, अनि त्यो पनि म डिटेलमा तपाईँहरूलाई देखाउँछु। पहिला त्यो भन्नु अगाडि त देखाउनु पऱ्यो नि, होइन र? दिदीले पानी ल्याइदिनु भएको छ, अहिले एकछिनमा कफी पनि ल्याइदिनुहुन्छ होइन। अनि ऊ चाहिँ आज यस्तो हालतमा छ के मुखमा त फेस वास र फेस धोएर मात्र आएको होइन त,
राम्रो देखेछ? राम्रो देखेछ?
हेरौँ न राम्री कस्तो छ भन्ने कुरो थाहा छैन। अहिले हाइड्रोफेसियल गरिसकेपछिको स्किनको
होइन मतलब होइन, नेचुरल पनि राम्रो छ भन्न खोजेको क्या।
यो स्किन अलि उसको ऊ देखिनु, मेरो पनि स्किन अलि देखिनु चाहिँ हाम्रो यो मोबाइलको क्यामेराको दोष हो होइन, हाम्रो अलि राम्रो छैन। अब 17 Pro Max आइसकेपछि स्किन पनि राम्रो छ। मेन कुरा चाहिँ अब आज हाइड्रोफेसियल गरिसकेपछि चाहिँ उसको स्किन र मेरो स्किन कतिको फरक हुन्छ भन्ने कुरा चाहिँ हो। आज हामी अनेस्ट रिभ्यू दिन्छौँ, अनेस्ट है। हाइड्रोफेसियल गरिसकेपछि कतिको चाहिँ फरक पर्छ, कतिको असर हुन्छ, कति चाहिँ इफेक्टिभ छ, त्यो बारे चाहिँ हामी भन्छौँ होइन त। ब्ल्याक कफी भन्नु त एकचोटि फेरि
घटेको छु है म, उहाँले भनेको म घटेको छु, देख्ने मान्छे थाहा हुन्छ नि त जस्तो।
तिहारमा झुट बोल्नुहुन्न नि फेरि।
घटेको छु कि सिरियसली हो यो मेरो यसको गालाको कटिङहरू आएको छ, मलाई थाहा हुँदैन पहिलाभन्दा।
ए नयाँ डिजाइन बनाउनु भएको रहेछ त, नयाँ डेकोरेसन छ त यो।
राम्रो है।
धेरै पछि आउनुभयो। ए बनाएर आउनुभएको थियो नि तपाईँ?
कति पछि?
ए उहाँ चाहिँ आउनुभएको छ।
ए ल यहाँ हाइड्रोफेसियल गर्न चाहिँ यहाँ सबै रेडी भइसकेको छ। अनि मेसिनहरू हो।
वेट लस गर्ने मेसिन नै छ, यतापट्टि राखेको छ।
ए हो र, ए त्यो त हाइड्रोफेसियल गर्नलाई सबै चिजहरू हो।
उतापट्टि छ। ए कस्तो राम्रो भएछ झन् टाउको।
अब आज चाहिँ मेरो यो छ। अब आफ्टर हाइड्रोफेसियल चाहिँ कस्तो हुन्छ, आज चाहिँ हामी यो आवरणको पर्दाफास गर्न आएको भन्नुपर्दा जे छ जे हुन्छ त्यही भन्ने हो आज, होइन त? सुरु गरौँ।
Hey, Thirst, come drop that.
Hydrofacial सक्यो, अनि हामी यहाँ चाहिँ आएको छौँ होइन, सबै हेरिरहेको छौँ आवरणको। यो चाहिँ लेजर ट्रिटमेन्ट है को रुम हो। हाइफू पनि यहीँ हुन्छ, हाइफू। Hello hello. यो लन्डन पब किङ्स लन्चको ठ्याक्कै अपोजिट साइडमा छ है यहाँनिर। त्यहाँबाट निस्केर अब फेरि अब हामी कहाँ जान्छौँ भन्दाखेरि घर जान्छौँ, खाना खान्छौँ। खाना खाएको छैन अहिले भन्यो भने फेरि रेस्टुरेन्टमा खान जाउँ भन्छ, गाह्रो छ। स्कुटी निकालिसक्यो त हजुर, म अगाडि हुन्छु है। त्यही हो। यहाँ फेरि के हो यस्तो?
फाइनली घर आइपुगेँ होइन। अब खाजाको लागि सामान पनि किनेर ल्याएको छौँ, त्यसको बारेमा अहिले भनौँला। अब मेन कुरा चाहिँ अघि मैले सुरुमा जे भनेको छु त्यसको बारे चाहिँ हल्का एक सेकेन्ड कुरा गरौँ। बसेर कुरा गरौँ। खै त साह्रै नै भयो हजुर। अब आज सत्य बोल्नै पर्छ हामीले होइन, सत्य बोल्नै पर्छ। ओके, हामीले हाइड्राफेसियल गरेर आयौँ आवरण स्किन एन्ड हेयर क्लिनिक, जुन चाहिँ दरबार मार्गमा छ। हाइड्राफेसियल गरेपछि कस्तो अनुभव गरे त?
मलाई त एकदमै के भन्छ, फेस एकदम ग्लो भए जस्तो फिल हुन्छ, फ्रेस फिल हुन्छ, कस्तो मजा आउँछ। सो रिजल्ट देखि पनि रहेको छ नि रिजल्ट।
यो मैले रिजल्ट अलि ब्राइटनेस पनि बढाएछ होइन। अनि मेरो फेरि यस्तो छ कि यो भर्खर जन्मेको बच्चाको जस्तै सफ्ट हुन्छ क्या। यो मैले ठुलो कुरा गरेँ होइन, सफ्ट हुन्छ मेरो। हेर्नु त स्किनहरू केही छ त केही छैन क्या। म फेरि केही क्रिमहरू लाउँदिनँ। मैले चाहिँ खास पहिला पहिला चाहिँ महिनामा एकचोटि गर्थेँ होइन। अब भ्याएन भने 2 महिनामा एकचोटि गर्थेँ, 3 महिना एकचोटि गर्थेँ। अनि मैले लगभग यो 3 महिनापछि गरेको। म प्रायः फेरि स्कुटी बाइकमा हिँडिराख्नुपर्ने मान्छे होइन, हिँडिराख्नुपर्ने मान्छे, पोल्युसनले एकदमै खराब हुन्छ नि त स्किनहरू।
ए बेला।
अनि त्यही हो। अनि अनेस्ट रिभ्यू चाहिँ के हो भन्दाखेरि हाइड्रोफेसियल गरिसकेपछि एकदम सफ्ट हुन्छ। अनि यो कुनै पनि फेरि यो के अरे सिनेमा क्षेत्र, सिनेमा इन्डस्ट्रीको मान्छेले चाहिँ पेमेन्ट गरिसकेपछि जे पनि बोल्छ भन्नु होला, फेरि त्यो चाहिँ होइन हजुर होइन। हामीले यो पेड प्रमोसन चाहिँ होइन, हामीलाई बरु एकदमै राम्रो डिस्काउन्ट दिनुहुन्छ उहाँहरूले है, एकदमै राम्रो डिस्काउन्ट दिनुहुन्छ।
होइन।
तपाईँहरू पनि जानुहुन्छ भने चाहिँ बरु भन्नु होला, भयङ्कर राम्रो डिस्काउन्ट दिन्छ। र त्यहाँको स्टाफहरू, नर्सहरू, बहिनीहरू यस्तो राम्रो होइन, my dear हुनुहुन्छ क्या।
एकदम my dear हुनुहुन्छ।
मतलब हाम्रो सुविधाको लागि हाम्रो कम्फोर्टेबल कस्तो छ भनेर सोधेर काम गर्नुहुन्छ क्या उहाँहरू। त्यो एउटा भयो होइन। अब बाँकी त्यस्तै हो, कोही चाहिँ अब यो हेरेर होइन होला भन्दै गएर तपाईँले ट्राई गर्नुहुन्छ भने गएर ट्राई गर्नुहोस्। त्यस्तो केही नेगेटिभ लाग्छ भने मेरो बारेमा आएर कमेन्ट गर्नु, म तपाईँलाई एन्सर गर्छु। बाँकी त्यही हो, जानुहोस्।
लोकेसन पनि एकदमै ठिक ठाउँमा छ होइन, you can easily find होइन। प्लेस चाहिँ दरबारमार्गमा छ, दरबार मलको साइडमा। सो यहाँहरू प्लिज do visit है।
त्यहाँ सबै चिजहरू छ, जस्तै स्किनको, हेयरको होइन। अनि त्यही हो, एक्चुली गुगलमा सर्च गर्नु, उहाँको इन्स्टामा सर्च गर्नु, त्यसपछि फेसबुकमा सबैमा सर्च गर्नु होइन।
इन्स्टाग्राम।
डक्टर रूपक हुनुहुन्छ, तपाईँहरू डाइरेक्ट गएर उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। अनि अर्को कुरा फेरि धेरै पैसै चाहिँ लिएर तारिफ गरे भन्ला होइन, त्यो चाहिँ होइन।
होइन होइन,
तपाईँले एक्चुली गएर चाहिँ एक्सपिरियन्स लिनुहोला भन्न चाहन्छु।
उहाँले चाहिँ खुट्टा झन्डै मर्काउनु भएको थियो।
अघि झन्डै
जहिले पनि यो मान्छे खुट्टै
यो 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 चाहिँ यो यहाँनिर दुईचोटि लिगामेन्ट गइसकेको छ। आज यो चाहिँ झन्डै यस्तो भइसकेको थियो, तर अहिलेसम्म चाहिँ केही भएको छैन।
तर धेरै जस्तो उहाँको खुट्टा त्यस्तै हुन्छ, खालि मलाई वेट गर्दाखेरि यो सुद्धा 2-3 चोटि भइसक्यो। अहिलेको चाहिँ अलिक कम भयो होला होइन, अस्तिको त कति दिनसम्म दुखिरहेको थियो।
त्यो चाहिँ लिगामेन्टै च्यात्यो भने यसको त अलि हल्का मात्र भएको हो।
म त फेरि टी सर्ट चेन्ज गरेर कहाँ जानु लाग्नु भएछ अन्त लुगा सब छर्दियो भाइ बेलाले, किन यस्तो बदमास भएको क्या।
त्यही हो, कहाँ जानु, कहीँ जानु, त्यही भएर त कुकुर भनेको यसलाई।
ल अब आजलाई यति नै हो,
ल, जसले यो युट्युब च्यानल हेर्नु भएको छ, please subscribe, share, comment, like जे जेमा लाग्छ
like गर्नुहोला।
गर्नु होला। नगऱ्यो भने पाप लाग्छ तपाईँहरूलाई।